जीएसएम नेपालका हरेक भिडियोहरू प्राप्त गर्न सब्स्क्राइबलाई दबाउनुहोस् अनि घन्टीलाई बजाउनुहोस्। तपाईको मन छुन पनि सक्छ, जुनसुकै भिडियो तपाईका निम्ति पनि हुन सक्छ।
नमस्कार, म हुँ घनश्याम गौतम। आज सिधा कुरा प्रश्न विचार ल्याङल्याङ नगरी राख्न चाहन्छु। आजको भिडियोको शीर्षक रहनेछ कोरियामा खुर्सानी खेती कसरी गरिन्छ, यहाँको व्यावसायिक खेती प्रणालीहरू कसरी गरिएको छ भन्ने कुराको जानकारी विभिन्न समय दिँदै आइरहेको छु। तपाईलाई मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, अर्थात् कर्मकाण्ड गर्नुहोला। कर्मकाण्ड अन्तर्गत यिनै विषयहरू पर्दछन् र पक्कै पनि नेपालमा खुर्सानी खेती गर्दाखेरि, खुर्सानी खेतीको कुरा गर्दाखेरि चाहिँ पुरानै खुर्सानीका बोट बिरुवाहरूबाट चाहिँ फेरि फेरि आएर चाहिँ त्यही खुर्सानी फलाइन्छ। तर यहाँ नयाँ नयाँ खुर्सानीका बोट बिरुवाहरू मात्रै नभएर सम्पूर्ण किसिमका बालीनालीहरू चाहिँ बिरुवा किनेर ल्याएर लगाउने गरिन्छ। त्यसैले चाहिँ यहाँ कसरी खेती गरिन्छ भन्ने कुराको मल बिउ बिजन कसरी प्रयोग गरिन्छ र कसरी भन्दा बढी उत्पादन गरिन्छ, नेपालीहरूले कस्तो ठाउँमा काम गर्छन् भन्ने सम्बन्धको जानकारी दिने प्रयास गर्नेछु। फोटो भिडियोहरू बासी हुन् तर पनि यसलाई ताजा, सधैँ ताजा हुने गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु, जसबाट कोरियामा कृषि क्षेत्रमा आउने साथीहरूलाई पनि राहत मिल्न सक्छ भन्ने अपेक्षा सहित सम्पूर्ण किसिमका खेती योग्य यस्ता किसिमका बालीनाली लगाउँदा विशेष बिरुवा किनेर ल्याएर खेती गर्ने गरिन्छ। त्यो कसरी ल्याइन्छ, मल बिउ बिजन कसरी लगाइन्छ, औषधि कसरी छरिन्छ र बारीमा छोटो छिटो सस्तो तरिकामा लगाएर कसरी धेरै आम्दानी लिन सकिन्छ भन्ने कुराको प्रष्ट जानकारी दिने प्रयास गर्नेछु। आउनु सुरु गरौँ र नेपालको सरकारले के गर्नुपर्छ, सम्बन्धित व्यक्तिहरूले के गर्नुपर्छ, यसमा सम्बन्धित निकायले के गर्यो भने चाहिँ अझ व्यावसायिक र उन्नत जातका खेती प्रणाली लगाउन सकिन्छ भन्ने कुराको जानकारी दिने प्रयास गर्ने। हजुर, पक्कै पनि एक किसिमको मल हुन्छ, हलुको किसिमको, र यसलाई चाहिँ यस्तो किसिमको बट्टामा राखेर बिरुवाहरू चाहिँ तरकारीका बिउ बिजनहरू चाहिँ यसरी रोपिदिएपछि यो काँक्रो फर्सी लगायतका सम्पूर्ण चिजहरू चाहिँ यहाँ रोपिदिएर 3-4 दिन राखेर दिनको एकचोटि पानी हालिदियो भने अवस्थाअनुसार तापक्रम मौसम मिलाएर राखेपछि यसरी चाहिँ आफै टुसाहरू आउँछन् र यो बिरुवाहरूलाई चाहिँ आवश्यकता अनुसार ठाउँमा रोपिन्छ। यो सानो स्केलमा मैले प्रयोग गरेँ। यसरी कोरियामा सम्पूर्ण किसिमले यो तरकारीको बिरुवाहरू मात्रै बेच्ने कम्पनी हुन्छ, बिरुवाहरू मात्रै भने यसरी ल्याएर रोपिन्छ। रायोको साग मैले प्रयोग गरेको थिएँ। यस्तो सानो सानो भए पनि यसरी आफै उखेलिएर आउँछ। पानी लगाएर सार्ने बेला अलिकति पानी थपिदिएपछि यो पक्कै पनि नेपाल सरकारले यस्तो किसिमको चाहिँ उत्पादन गर्नुपर्ने देखिन्छ। भ्रष्टाचार गरेर सबैतिर पैसाहरू अहिले वाइट बडीदेखि लिएर 33 किलो सुनसम्मका भनौँ न जुनसुकै किसिमको भए पनि सरकारले गर्नुपर्ने चुरोट कम्पनी खोल्ने, चुरोट कम्पनी चलाउने होइन। अबको जमाना र समय भनेको कृषिमा क्रान्ति गर्ने, साँच्चै पनि पक्कै गर्ने भने यो कृषि मन्त्रीसम्म जानुपर्छ, सम्बन्धित निकायमा पुग्नुपर्छ भन्ने मेरो कुरा रहेको छ।
हेर्नुहोस्, त्यसपछि यसलाई मैले केही गरेको छैन, पानी लगाइदिएर छोडेको, टिक्लुक्क आयो।
हेर्दै गर्नुहोला, खुर्सानीको कुरा अवश्य आउने नै छ।
हेर्नुहोस्, हेर्नुहोस्, सटक्क आयो। हेर्नुहोस् कति सानो छ, कति सानो छ, तर यसरी यो आउँछ। मैले सारिदिएँ, पानी लगाइदिएको छ, आफै आउँछ। यसरी काँक्रो आयो र म सारिदिन्छु यहाँ पनि, यसलाई केही हुँदैन र यो यसरी आउँछ। यसलाई म यहाँ राखिदिन्छु नि, थोरै माटो दिउँ यताबाट। भिन्डी सार्न चाहन्छु, भिन्डीको फेदमा समाउनुहोस्, यसरी आउँछ। हेर्नुहोस्, सार्न चाहन्छु, यति सानो छ तैपनि यसरी आयो। हेर्नुहोस्, पुरै छुट्टिसकेको छैन तैपनि आयो।
हजुर, विदेशमा आएर यसरी आफ्नै कारणले चाहिँ माटोमा खेलेर जिस्किने मान्छेको शैली देखेर मान्छे हाँस्छन्, ठिकै हो कुरो। चित्रमा देखे जस्तै खोर्सानीका बिरुवाहरू यति ठुलो भइसकेपछि यसको माथिको टुप्पो समातेर पुरै यसलाई चाहिँ फेदको नचाहिँदा पातहरू चाहिँ फाल्ने गरिन्छ। त्यसपछि बाँकी तपाईँले अब सरासर भिडियो मार्फत देख्दै जानुहुनेछ। यहाँ के छ कि यो औषधि विषादी छर्ने काम खोर्सानीमा भइरहेछ। हामी के बन्यो कि बानी यस्तो लाग्यो कि प्रेम बसेछ कृषिमा, अनि यस्तो क्यामेरा लिएर हिँड्छु। साउजीहरू कतिपटक आए, बाबु के गर्छस्, हाम्रो फोटो नखिच, कोरियाहरू दिँदैन त्यसरी। तर पनि भन्छु कि म नेपालमा गएर यस्तै काम गर्छु भन्छ कोरिया खुसी भएर। हामी पनि कुनै देशमा विदेशमा गएर काम गरेको थियो, ठिक छ, खिचेर लैजा, यहाँको सिकेर सिप जा भनेछ। त्यही भएर खिच्छु। कोही पनि लाइक कमेन्ट सेयर नसब्सक्राइब गर्नु भए पनि हाम्रो बानी लागेको कुरा यो प्रेम बसेछ, देखाउँदै जान्छु, हेर्दै जानुहोला। अरू पनि कुराहरू धेरै छ यहाँ। ल,
कोरियामा कृषि खेती गर्ने तरिका यस्तो छ। हेर्नुहोस्, यो खुर्सानी खेती गरिएको छ यहाँनिर। यो खुर्सानी बतासले लडाउँछ भनेर यो डोरी लगाएको देखियो। यसरी यो किला ठोकेको छ बिचबिचमा र यो डोरीले चाहिँ खुर्सानी नबाँचोस् भनेर यो हुँदै सानैबाट यसरी डोरी लगाइन्छ। यो विकसित देशहरूमा यसरी विकास गरेर कृषि खेती गर्ने गरिएको छ। छोटो छिटो र सस्तो तरिकामा चाहिँ नि बालीनालीको उत्पादन गरिन्छ। यहाँ यो खुर्सानीलाई तपाईँ खुर्सानी बढ्ने क्रममा हावा र बतासले लडाउँछ भनेर यसलाई चाहिँ यो सेतो डोरी लगाएर बाँधिएको छ यसरी। र फेरि खुर्सानी बढ्दै जान्छ, यसलाई दोस्रो चरणमा फेरि लगाइयो गर्दा तीन चरणमा यो लगाएको छ र बतासले लडाउँदैन भनेर यसो गरियो। प्लास्टिकको फिनिलमा खेती गरिसकेपछि यो सधैँ चिसो रहिरहेको छ, यहाँनिर सधैँ चिसो रहिरहेको छ। भित्र जुन खेती लगाउने बेलामा भएको चिसो सधैँ रहिरहेको छ भने वास्तवमा कोरियाको मौसम पनि अलि छुट्टै किसिमको छ। राति शीत पर्ने गर्छ यहाँ अलि धेरै जसो गरी। र यो प्लास्टिकमा लगाएको खेती चाहिँ यो ड्याङ बनाएर यसरी प्लास्टिक बिछ्याएर लगाएको खेती छ भनेदेखि यो घामले पनि भित्रको प्लास्टिक नसुक्ने र कालो प्लास्टिक लगाएपछि झार पनि नआउने। त्यसो हुनाले मलजल भए जति बालीनालीले खान पाउँछ, यो रुखले खान पाउँछ। बिरुवाको यो थोरै ठाउँमा त यसरी खोपेर रोपिएको हुन्छ र यहाँबाट चाहिँ परेको पानीको केही भाग आफै छिर्छ र भित्रको चिसो सधैँ रहिरहने भएकोले त्यति ठुलो बर्खा पानी चाहिएको चाहिए सिँचाइ गरिराख्नु पर्ने पनि हुँदो रहेनछ। लामो खडेरी परेको छ यसपालि कोरियामा। आकाशबाट पानी आएको भएदेखि यो पानी लगाउनु पर्दैन थियो। अब यहाँ भेन्टा लगाएको छ, यता खोर्सानी छ, यहाँ विभिन्न किसिमको बाली नाली लगाएको छ। र अहिले खडेरी परेको हुनाले यहाँ पानीको अभाव भएर यो खोर्सानीमा पानी लगाउनको लागि यसरी बाहिरबाट सिँचाइ गरिएको छ। हेर्न सक्नुहुन्छ, यो पाइप लगाएर यसरी माथिबाट पानी लगाइदिएको छ। त्यसपछि यो पानीले भिज्दै भिज्दै आउँछ र यतापट्टि यो प्लास्टिक छ, यतापट्टि यहाँ प्लास्टिक भयो, तर बिचमा खुर्सानीको जरा जस्तो यहाँनिर खुर्सानी रोपिए पनि यसको जरा यहाँसम्म आउने भएको हुनाले यो पानीले दुईतिरबाट यसलाई काम गर्छ भन्ने हिसाबमा यसरी पानी लगाइएको छ। बर्खा यसरी पानी फोरेर यो कुलामा लगाइदिएपछि दुईतिर प्लास्टिक छ तर बिचमा अलिकति जग्गा खाली छ र यसरी पानी गएपछि यो दुईटा फिनिलको बिचमा पानीले काम गर्छ र खुर्सानीको जरा भिज्ने उद्देश्यले यो पानी लगाइएको छ। जुनसुकै खेती गर्दा पनि विशेष गरी यस्तो ड्याङ बनाएर प्लास्टिक बिछ्याएर लगाइन्छ। यस्तो कालो प्लास्टिक लगाइसकेपछि झार पनि आउँदैन भनेदेखि अर्कोतिर घामले सुक्खा बनाएर चिसो हराउने समस्याबाट पनि मुक्त हुन्छ। माथिबाट घामले सुकाउने सुक्खा पनि हुँदैन र कोरियाको मौसम पनि एक किसिमले अलिकति छुट्टै किसिमको छ। राति राम्रो गरी शीत पर्छ, जसले गर्दा बोट बिरुवालाई चाहिने पानीको मात्रा बोट बिरुवाले शीतमा रातिबाट लिन्छ भने अथवा बर्खामा परेको पानीबाट लिन्छ भने विशेष गरी सिँचाइ गरिन्छ, थोपा सिँचाइ अन्तर्गत पर्ला। यस्तो किसिमको छ र यसरी सिँचाइ गरिसकेपछि खेती पनि राम्रो हुन्छ। यसरी खोर्सानीको धेरै आएको पातहरू फालिन्छ। यहाँनिर खोर्सानी रोपेको ठाउँमा यहाँ हेर्न सक्नुहुन्छ धेरै ठाउँ क्षेत्र छैन, यो खोर्सानी यति धेरै फलिरहेको छ र यो झारले पनि खाएन र बाँकी रहेको यो आएको धेरै झारहरू आयो भने यसलाई फाल्न सकिन्छ। र यो सेतो डोरी लगाएको देख्नुहुन्छ, यो खोर्सानीको रुख बिरुवा बढ्दै जाँदाखेरि हावा बतासले लडाउँछ भनेर यसरी किला ठोकिएको छ र त्यो फलेको खोर्सानी पनि नलड्ने र बतासले पनि नलडाउनेको लागि यो लगाइएको छ भने सिँचाइको लागि यसरी पानी खडेरीको कारणले यो सिँचाइ गर्नलाई सजिलो होस् भनेर यहाँ माथि मेसिन गाडेर पानी निकालेर यसरी लगाइएको छ। यो खोर्सानी अत्यन्तै धेरै फलेको छ। यो खोर्सानी टिपेको त छैन तर यो पिरो खोर्सानी हो, किम्ची खान प्रयोग गरिन्छ। ल, यो अग्लो खोर्सानी मेरो ज्यान मात्रै पो रहेछ त। कुरो के छ भनेदेखि यहाँनिर सानामा रोपिसकेपछि यो तिनवटा यो लहरा लगाएको छ। यो डोरी लाउनुको अर्थ, यो लगाउनुको अर्थ के त भन्दाखेरि यहाँ रोपिसकेपछि पाँचवटाको दरमा यो चाहिँ डोरी लगाएको छ। यो डोरी लगाउनुको अर्थ चाहिँ खोर्सानीको रुख नभाँचियोस् भनेर, हावा हुन्नरी कोरियामा धेरै आउने भएको हुनाले यसरी लगाइएको छ।
त्यसपछि अलिकति ठुलो हुँदै साइज अनुसार लगाउँदै गइन्छ। 3 चरण लगायो, त्यसपछि यो लड्दैन, यस्तो भयो। अब यसले खोर्सानी टिपिसकेको छ र केही खोर्सानीहरू छन्, अब यो करिब टिपिँदैन, त्यही भएकोले मैले मौकामा चौका हाने अलिकति। यो खोर्सानीको रुख उखेलेर फालिदिएको छ। किन फालेको होला भन्दाखेरि चाहिँ अब अर्को वर्षको लागि यो अहिले उखेलिएन भने साह्रो बनेर बस्छ, टिप्न गाह्रो हुन्छ भनेर अहिले कमलोमै उखेलेर फालिदिएको। अब यो जलाउने हो। यहाँ खोर्सानी त छ तर फालियो। किन फालियो त यो खोर्सानी हुँदाहुँदै नटिपिकन किन फालियो भन्दाखेरि यो खोर्सानी टिपेर बेच्नुभन्दा लेबरलाई लाएर पैसा दिँदाखेरि र बेच्दाखेरि घाटा हुने भएकोले यो हुँदाहुँदै फालिदियो। जस्तै नेपालको स्थितिमा हाम्रोतिर हो भने चाहिँ नराम्रो कुराहरू चाहिँ यो चाहिँ होटललाई खाना दिने बेच्ने भन्ने हुन्छ। यहाँ चाहिँ प्याकेटमै फोन नम्बर लोगोसहित चाहिँ कुनै पनि कम्पनीको सामान बेचिने हुँदाखेरि यो नराम्रो पऱ्यो भने यस्तो बेचिँदैन। अब यो छुट्टै किसिमले बेचिने पनि हुन्छ, त्यस्तो नहुने भन्ने त भएन, तर विशेष कार्टुनमा प्याक गरेर बेच्ने कुरा चाहिँ राम्रो राम्रो मात्रै बेच्ने भन्ने हुन्छ। त्यसैले यो अहिले नै यो नराम्रो देखियो भन्ने किसिमले यो चाहिँ फालिदिएको छ भनेर बुझ्नु पर्यो। त्यस्तो भयो। अब कामदारलाई काम लाएर अनि त्यसपछि बेचेर पैसा आउनेलाई धेरै फाइदा नआउने भयो, त्यसो भएकोले हुँदा हुँदैको फालिदियो, त्यसरी बुझौँ। अब यो खोर्सानी लाने मान्छे छैन, हामीले के गर्नु, अब बजारमा किन्दा पैसा पर्छ, यहाँ उखेलेर फालिदिएको छ।
नेपालमा भने कति महँगो छ है।
त्यही त, नेपालमा कति महँगो छ, 2-4 दिन खाने, राम्रो देखिन्छ, खासै पिरो त छैन यो, के गर्नु, जति पनि छ आफूसँग पनि।
यहाँ भने यसरी यहाँ चाहिँ यसरी फ्यालिदिरहेछ।
लु खुर्सानी खेती कोरियामा। अब यो खुर्सानी खेती नेपालीहरू काम गर्न आउने यस्तै हो। अब यो चिसो लाग्छ र खुर्सानी टिपिसकेपछि यो अर्को वर्षलाई काम गर्नको लागि यो खुर्सानी उखेलेर फाल्नुपर्छ भन्ने कथा यहाँबाट सुन्नुभयो। हस्त नमस्कार, भिडियो हेरिदिनु भएको तपाईँलाई धन्यवाद।